ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डली विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, उज्जवल भविष्य कार्यक्रममा यहाँलाई स्वागत छ। आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफलमा जाउँ। पहिला आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2074 साल पौष 1 गते शनिबार, तदनुसार 2017 डिसेम्बरको 16 तारिक पौष शुक्ल पक्ष पौष कृष्ण पक्ष त्रयोदशी तिथि बिहानको 7:26 उपरान्त चतुर्दशी तिथि अनुराधा नक्षत्र भोलि बिहान 4:51 उपरान्त ज्येष्ठा नक्षत्र धृति योग भोलि बिहान 3:32 उपरान्त शूल योग भद्राकरण आनन्दादि योगमा अमृत योग। चन्द्रमा आज वृश्चिक राशिमा रहनुहुनेछ। आज चन्द्रमा उत्तर दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्नुभयो तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आज काल बेला चल्नेछ बिहानको 6:52 देखि 8:09 यो खाने बेला हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 8:09 देखि 9:26 यो उत्तम समय हो। त्यसपछि रोग बेला चल्नेछ 9:26 देखि 10:42 यो अमङ्गल बेला हो। त्यसपछि 10:42 देखि 11:59 अशुभ बेला चल्नेछ, उद्वेग बेला। लगत्तै चर बेला चल्नेछ 11:59 देखि 1:16 यसमा सामान्य कामहरू जोड्ने देखिन्छ। त्यसपछि 1:16 देखि 2:33 उन्नति प्रदायक लाभ बेला चल्नेछ। त्यसपछि अमृत बेला आजको सर्वोत्तम बेला 2:33 देखि 3:50 चल्ने भएकोले आजको महत्त्वपूर्ण कामहरू यो बेला गर्नु तपाईँको शुभ रहनेछ भने त्यसपछि काल बेला चल्नेछ 3:50 देखि 5:07 यसमा पनि तपाईँले महत्त्वपूर्ण कामहरू नगर्दा नै शुभ हुने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज अष्टम भावमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा समस्या अचानक देखिन सक्छ। मनोबल कमजोर हुने देखिन्छ। काममा अवरोध आउने देखिन्छ। विश्वास गरेकाले धोका दिने भए हुँदा लेनदेनमा कठिनाइ हुने देखिन्छ। गलत विचार बढ्ने भएकोले शत्रुले पनि खैरो खन्ने, विश्वास गरेकाले तपाईँलाई धोका दिने देखिन्छ। त्यसैले अष्टम चन्द्रमाका लागि तपाईँले इष्ट देवताको ध्यान बनाएर अगाडि बढ्नुहोला। ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नु तपाईँको लागि केही सहज हुने देखिन्छ। वृष राशि। वृष राशिको आज सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले तपाईँलाई प्रेम प्रसङ्गमा आज जोड्ने देखिन्छ। वैवाहिक चर्चाले आज मानसिक आनन्द पनि दिने देखिन्छ। व्यावसायिक यात्राको योग पनि रहेको छ। ठुल्ठुला व्यक्तिसँगको अन्तर्क्रियाले आज तपाईँलाई सफलताको योग देखिन्छ। पहिलो भेटमा नै तपाईँले व्यक्तिहरूलाई आफ्नो प्रभावमा आज राख्न सफल हुनुहोला। आज वृष राशिका लागि अत्यन्त लाभदायक शुभ समय रहेको छ। मिथुन राशि। मिथुन राशिको आज छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ चन्द्रमाले परिश्रम गर्दा पनि समयले साथ नदिने भएकोले निर्णय गर्दा अलिकता बचेर निर्णय गर्नु पनि देखिन्छ। गरेका कामबाट आफूलाई फाइदा पुग्ने देखिन्छ। अरूको लागि तपाईँले आज काम गर्दा समयमै विश्वास गरेर काम गर्नु आज सब शुभ समय रहेको छ मिथुन राशिका मित्रहरूको लागि। कर्कट राशि। कर्कट राशिका मित्रहरूको लागि आज पञ्चम भावमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धले सही ठाउँमा काम नगर्ने देखिन्छ। पढाइमा आज असफलता, सन्तान पक्षबाट पनि तपाईँलाई आज अशुभ समाचार सुन्नुपर्ने देखिन्छ। आज आफ्नो वर्चस्व कायम राख्न तपाईँलाई असफलताको दिन रहेको छ कर्कट राशिका मित्रहरूको लागि। सिंह राशि। सिंह राशिको आज चतुर्थ भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मित्रहरूले आफूलाई साथ नदिने, असहयोग गर्ने भएकोले आज मानसिक चिन्ता पर्न सक्छ। घरेलु कामकाजमा आज तपाईँलाई आज त्यति राम्रो दिन छैन, मानसिक चिन्ता पर्न सक्छ। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको पराक्रम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पराक्रम बढ्नेछ, जोस जागर बढ्नेछ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। इमान्दारिताको प्रशंसा हुने देखिन्छ। आज पहिलो भेटमा तपाईँले सबैलाई आफ्नो प्रभावमा राख्न सक्नुहुने देखिन्छ। सानो यात्राको योग पनि देखिन्छ। आज धैर्यता गरेर अगाडि बढ्नुभयो भने आज तपाईँको लागि महत्त्वपूर्ण समय रहेको छ। तुला राशि। तुला राशिको आज बाणी स्थानबाट धन स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव नराम्रो हुने भएकोले बोलीलाई अलिक कम बोल्नुहोला, अलिक आफू सहजता राखेर बोल्नुहोला। आज अरूमाथिको प्रभाव पार्न सक्नुहुन्न तपाईँले। महत्त्वपूर्ण कामहरू हातबाट फुस्किन सक्छ, धननाश हुन सक्छ, बोल्दा विचार गर्नुहोला तुला राशिका मित्रहरूले। वृश्चिक राशि। वृश्चिक राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्तिको योग बनेको छ। शारीरिक स्फूर्ति बढ्नेछ। अन्तर्क्रियामा संलग्न भई तपाईँले मान सम्मान पाउन हुन सक्ने योग रहेको छ। विश्वास गरेकाले साथ दिनेछन्। आज तपाईँलाई आज उच्चतम सफलताको दिन रहेको छ। चौतर्फी सफलताको दिन रहेको छ। मानसिक सुख प्राप्ति हुने दिन रहेको छ वृश्चिक राशिका मित्रहरूको लागि। धनुराशि। धनुराशिको आज द्वादश स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। गलत विचार बढ्नेछ, काममा अवरोध आउनेछ, मानसिक उदासीनता बढ्नेछ, विश्वासमा धोका हुन सक्छ, झुटा आरोप लाग्न सक्ने भएकोले अरूको काममा जस नपाउन सक्ने देखिन्छ। धनमाला हराउन सक्ने भएकोले विचार गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिको लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज बौद्धिकताले तीव्र सफलता दिनेछ। मनज्ञ धनार्जन गर्ने अवसरहरू जुट्नेछन्। आज मान सम्मान पाइनेछ। नोकरीमा पदोन्नतिको कुरा पनि देखिन्छ। आज तपाईँले अत्यन्त शुभ दिन रहेको छ धन कमाउनका लागि।
कुम्भ राशि। कुम्भ राशिको आज कर्मस्थानमा रहनुहुन्छ चन्द्रमा हुनुहुन्छ। कर्मस्थानको चन्द्रमाले राजनीतिमा तपाईँको वर्चस्व आज अगाडि बढ्ने देखिन्छ। कर्मठ दिन रहेको छ। कर्म राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको प्रभाव आज सक्षमता देखिन्छ। आज पारिवारिक भेटघाटमा पनि रमाइलो अवसरहरू मिल्ने देखिन्छ। तपाईँलाई आज सुखको दिन रहेको छ। मीन राशि। मीन राशिको भाग्यस्थानमा रहनुहुन्छ चन्द्रमा भएकोले आज भाग्य कमजोर देखिन्छ। सामाजिक कार्यमा अगाडि नबढ्नु नै उचित हुने देखिन्छ भने धार्मिक क्षेत्रमा तपाईँलाई अलिकता खिन्नता हुने देखिन्छ। आज काममा अवरोध आउने भएकोले आज असफलताको दिन रहेको छ। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। अन्य दिन पनि यहाँहरूको बारबेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आज हाम्रो युट्युब च्यानल लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।